आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु। आज चाहिँ हामीहरू दिदी भाइ बहिनीहरू मिलेर चाहिँ चौरीखर्क जाँदैछौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ।
हेलो हेलो गाइस, चौरीखर्क आमै गाइस, चौरीखर्क आमै, चौरीखर्क।
अनि हामी चाहिँ तल गाडी रोकेको ठाउँमा जाने हो। अनि त्यसपछि हामी गाडीमा गएर देखाउँछौँ हजुरहरूलाई। गाइस, हामी चाहिँ टिम्बरबाङ आइसकेका छौँ। यहाँ पानी परिरहेको छ। हामी चाहिँ यहाँ अडिरहेका छौँ, गाडीले कुरिरहेको छौँ। गाडी चाहिँ त्यहाँ छ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यहाँ के गन्ठन मन्ठन भइरहेछ। यहाँ चाहिँ हाम्रो दाइ फुपूहरू हुनुहुन्छ। अब चाहिँ हामी गाडी आएपछि जान्छौँ। गाइस, गाडी पनि आइसक्यो। अब चाहिँ हामी गाडीमा चढिसक्यौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ टुटु गएर हजुरहरूलाई भेट्ने नै छौँ। गाइस, अब चाहिँ हामी टुटुदेखि हिँडिसक्यौँ। हेलो। फाइनल्ली गाइस, हामीहरू चाहिँ गोलचोल आइसकेका छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। कति टाइम देखाएको छ क्या? गाइस, हामीहरू चाहिँ थबाङ आइपुगिसकेका छौँ। यहाँको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो छ, पानी परिरहेको छ, बाटोहरू पनि कतै कतै त अलि अवरुद्ध नै छ। गाइसहरू, हामीहरू जाँदैछौँ। हजुरहरूलाई हामी बाटोमा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म
जीप रोकेर हामी चाहिँ इन्ट्री गर्नतर्फ लाग्यौँ। अनि त्यहाँनिर रहेको छ अञ्जली होटेल। अनि हामी चाहिँ त्यही रुकुम जिल्लामै पर्ने त्यो खाबाङ बगर ठाउँ भन्नेमा पुग्यौँ। अनि हामीहरू चाहिँ यताउता भ्यू हेर्दै मस्तले हिँडिरहेका थियौँ। अनि हामीहरू चाहिँ यत्तिकैमा वाटरफल भएको ठाउँमा पनि पुग्यौँ। अनि त्यहाँ चाहिँ खोलाहरू कलकल बगिरहेको थियो। अनि हामीले चाहिँ एकछिन जीप रोकेर फोटोसोटो सुट गर्यौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ।
गाइस, हामीहरू चाहिँ लुगुमको गाउँनिर आइसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ लुगुमको बजार हो। अनि त्यहाँ माथि माथि चाहिँ गाउँ छ। अनि हामी चाहिँ यहाँ गाडी रोकाएर एकछिन घुम्नुको लागि चाहिँ हामी यहाँ हिँडिरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ दिदी दाई भाइ बहिनीहरूसँग छु। यहाँ चाहिँ मेरो भाइ हो। अनि म चाहिँ हिँडिरहेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ त्यहाँ तल रोडमा फोटो खिचेर भिडियो बनाएर अनि हामी चाहिँ त्यहाँ माथि पार्कनिर गइरहेका छौँ, सिँढी चढिरहेका छौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो बहिनी सन्ध्या। अनि हामी चाहिँ माथि जाँदैछौँ। अनि माथि गएर फोटोसोटो खिच्छौँ। अनि आजको बसाइ चाहिँ हाम्रो यही लुगुममै हुन्छ। अनि भोलि बिहानै उठेर चाहिँ हामी चौरीखर्क जानुपर्ने हुन्छ गाइजहरू। तपाईँहरूले चाहिँ गाइजहरू त्यो हल्का हल्का साउन्ड चाहिँ सुनिराख्नु भएको होला। यहाँ चाहिँ रुकुममा झाँकी नाच भन्ने नाच्दो रहेछन् गाइजहरू। त्यहाँ चाहिँ आवाज सुनिरह। म चाहिँ यता साइडमै छु, तर उता चाहिँ झाँकी नाच नाचिरहेका छन्। हजुरहरूले हल्का हल्का त्यो ट्याङ ट्याङ गरेको सुनिराख्नु भएको छ होला, तर यहाँदेखि चाहिँ देखिन्न, हुस्सु पनि लागिरहेको छ।
गाइज, आज चाहिँ हामी यतै लुगुम बसेको हो, खानासाना खाएर अनि सुत्न पनि लागिसक्यौँ। भोलि बिहानै 4 बजे उठेर हामी चाहिँ बुकीको यात्रा गर्नु छ गाइज। अनि बिहान भेटौँला।
Good morning, day 2 mini vlog. आज चाहिँ हामीहरू चौरी बुकी जाँदैछौँ। बिहान 3 बजे उठेर हामी चाहिँ चौरीखर्क जाँदैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, हाम्रो ग्रुपहरू यहीँ हुनुहुन्छ। अनि पछाडि हुनुहुन्छ ठुलोबाबा दाईहरू। अनि हामी जान्छौँ, बाटोमा गएर के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। धन्यवाद। हामीहरू चाहिँ गाडी निस्किसक्यौँ। अब चाहिँ हामी हिँड्दै जाने हो। सर छाता ओढेर रेडी भइसक्नु भएको छ, कसै रेनकोट लाएर। अनि अब चाहिँ हामी उकालो लाग्ने हो गाइस। त्यहाँ चाहिँ जुगा पनि पाइन्छ। अनि हामी चाहिँ जान्छौँ। गाइसहरू, हामीहरू उकालोमा हिँड्दैछौँ। अनि आज दाइ अङ्कलहरू चाहिँ माथि गइसक्नुभयो। हामीहरू चाहिँ दबाईको कारणले गर्दा पछाडि पछाडि छौँ। यहाँ मेरो अवस्था देख्नुहुन्छ, चप्पल हातमा अनि चप्पल नलाएर हिँडिरहेको छु। अनि हामी चाहिँ जाँदैछौँ। बाटोको अवस्था यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ, पुरै हिलो छ, पानी परेर हिजो अस्तिदेखि नन स्टप पानी परेको, त्यही भएर हिलै हिलो छ। गाइजहरू, हामीहरू चाहिँ अलि माथि आइसकेका छौँ। अनि हाम्रो ठुलोबाबा चाहिँ यहाँ हुनुहुन्छ। ठुलोबाबाले चाहिँ तिरपाल ओढ्नु भयो। अञ्जली दिदी चाहिँ हिँड्न नसकेर तल हुनुहुन्छ। अनि हुस्सु लाग्यो यसरी भाइ बहिनीहरू चाहिँ त्यहाँ ड्यान। अनि हामी चाहिँ अलि पछि नै छौँ गाइज।
हामीहरू स्टेप स्टेपमा हिँडेछ।
अनि दाइ दिदी आन्टीहरू चाहिँ अलि अगाडि नै गइसक्नु भयो। बाटो अलि डेन्जरै छ, चिप्लो नि छ पानी परेको कारणले गर्दा। अनि हुस्सु लगाइरह। अनि यो बोतल प्लास्टिकहरू पनि आउने पर्यटकहरूले चाहिँ यता जथाभावी चाहिँ नफालिदिनु होला कि फोहोर व्यवस्थापन गर्ने ठाउँमा फोहोर व्यवस्थापन गर्नु होला कि भनेपछि आफ्नै ब्यागमा लगेर तलतिर लगेर फाल्नु होला। जथाभावी हजुरहरूले यस्तो फोहोर नगर्नु होला। प्लास्टिक यहाँ छ, एक्सट्रिमको बिस्कुटको खोलहरू हजुरहरूले जथाभावी नफालिदिनु होला। म चाहिँ बल्ल बल्ल फुपू अनि आन्टीहरू भएको ठाउँमा आइसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हुस्सु लाग्यो, अब खुल्छ कि भन्ने आशा त छ। अनि यहाँदेखि चौरीबुकी पुग्नुको लागि चाहिँ 1 घन्टा लाग्ने रहेछ। अनि यो चाहिँ हाम्रो बाटो हो, यो बाटो चाहिँ तेर्सो तेर्सो सजिलो नै छ, तर तलको बाटो चाहिँ एकदम अप्ठ्यारो थियो। अब हामी जान्छौँ। हामी चाहिँ क्याम्पनिर आइसकेका छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ त्यो क्याम्प हो। अनि त्यहाँ चाहिँ एक रातको 2500 लिउँछन् रे। यति टाढा छ, नलिउन् पनि कसरी नलिउन्। अनि त्यहाँ चाहिँ मान्छे बस्ने टेन्ट हो। अनि हामी चाहिँ यहाँ आइसकेका छौँ। अनि त्यहाँ चाहिँ 3वटा बाइक रुकिरहेको छ। अनि त्यो चाहिँ साइनबोर्ड हो। अनि हाम्रो अर्को भ्लगर त्यहाँ हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी जाने हो, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ धेरै मान्छेहरू आउनुभएको रहेछ। अनि अब चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ यो फुलहरू चढाएपछि आफूले मागेको विसहरू चाहिँ पुरा हुन्छ भन्ने एउटा आस्था, एउटा धारणा रहेछ गाइजहरू। अनि यहाँ सबै जानुभयो, त्यहाँ मानिसहरूले चाहिँ यहाँ चढाएर गइसक्नुभयो, तर हाम्रो आन्टीले चढाएको देखेन, अरूले चाहिँ चढाएको देखेँ। ए, हामीहरू चाहिँ 100%मा 69% जति त हिँडिसकेका छौँ गाइज। अनि अझै हिँड्नु पर्ने छ। यस्तो हुस्सु लागेर केही देखिन्न। अनि हाम्रो टोलीहरू चाहिँ हिँडिराख्नु भएको छ। जाडो पनि छ, जाडोले हात खुट्टा काठिङ्ग्रिरहेको छ। अनि तलतिर त जुगा पनि थियो। अनि हामी पछाडि चाहिँ हाम्रो ठुलो बाबा अनि पछाडि चाहिँ हुनुहुन्छ। अनि हामी चाहिँ गइरहेका छौँ। यस्तो हुस्सु लाग्यो, आयो हुस्सु चाहिँ फाट्छ कि नै, अनि भ्यू चाहिँ देखिन्छ कि नै, हामी त्यो चाहिँ टेन्सनमा छौँ। गाइजहरू, हामीहरू चाहिँ आधा बाटो आइपुगिसकेका छौँ। अनि बहिनीहरूलाई रोकिरहेको थियौँ, अनि भाइलाई रोकिरहेको थियौँ। अनि दिदी चाहिँ पछाडि नै हुनुहुन्छ, दिदी चाहिँ अझै देखिनु पनि भएन, यस्तो हुस्सु लगाइरह। अनि यो दृश्यमा गाह्रो छ, हजुरहरू अलि हेरविचार गरेर मात्र आउनु होला भन्छु म। अनि अब चाहिँ हामी खै माथि चौरीबुकी पुग्नलाई चाहिँ अझै लाग्छ होला 10-15 मिनट। म हार खाइसकेको छु गाइज। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ गाई गोरुहरू चाहिँ यत्तिकै बुक्कीमा छोडिने रहेछन्। मान्छेहरू चाहिँ घरमै बसेर गाई गोरुहरूलाई लेक लेकमा छोडिदिने रहेछन्। अनि यो गाईहरू हेर्ने चाहिँ कुकुर हुने रहेछ, अनि त्यो कुकुरले चाहिँ हेर्ने रहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि मान्छेहरू पनि हिँड्छन् होला हेर्नको लागि त, तर प्रायः जसो गाई गोरुहरू यत्तिकै छोडिदिन्छन्। हाम्रो यात्रा अझै जारी नै छ गाइज। अब चाहिँ मौसम केही खुल्छ कि भन्ने हामीलाई आशा छ। हावा चलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो ठुलो बाबा चाहिँ माथि हुनुहुन्छ, मनिषा फुपू चाहिँ त्यहाँ हिँडिराख्नु भएको छ। यस्तो छ यहाँको अवस्था चाहिँ। मौसम खुले त हामीलाई पनि राम्रो हुन्थ्यो, तर बुकी भनेपछि बुकी हो गाइज, यस्तो राम्रो छ नि। यहाँ धेरै हावा चलिरहेको छ, हाम्रो छाता नि फर्केको छ, यस्तो हावा चलिरहेछ। अझै त्यहाँ चौरीबुकी चाहिँ आइसकेको छ आधा चाहिँ, अब अझै लाग्छ होला 10-12 मिनट जति। अनि यस्तो पानी परिरहेको छ, मौसम पनि कस्तो छ। हामी चाहिँ रेनकोट लाएर पनि छाता ओढेर पनि फ्याट्ट छौँ गाइस। यहाँ देख्न सक्नुहुन्छ धेरै मान्छेहरू आउनु भएको छ घुम्न।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हुनुहुन्छ मान्छेहरू। अनि यो गाई गोरुहरू छन् यहाँ। अब चाहिँ हामी नास्ता खान्छौँ, रमाइलो गर्छौँ, फोटो सोटो खिच्छौँ। अनि हुस्सु चाहिँ लाग्यो, फाट्छ कि नै त्यो भने हामीलाई थाहा छैन। यति राम्रो ठाउँ छ, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। अनि खाएको फोहोरहरू चाहिँ सबैजनाले एक ठाउँमा राख्नु होला। अब चाहिँ हामी फोटोसोटो खिच्दैछौँ। अनि उता चाहिँ बहिनीहरू छन्, तिनीहरूले चाहिँ फोटो खिच्दैछन्। अनि यहाँ चाहिँ अङ्कलहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो गाई गोरु छ। अनि म चाहिँ यहाँ छु। अनि हामी चाहिँ फोटोसोटो सुट गरिसक्यौँ। अब फेरि फेरि मौसम यस्तो गर्न लागिसक्यो। अब चाहिँ हामी एकछिनपछि जान्छौँ। गाइस, हामीहरू चाहिँ चौरी बुकीबाट हामीहरू चाहिँ घर जाँदैछौँ, हजुरहरू देख्न सक्नुहुन्छ। अनि हामीहरू चाहिँ घर जाँदैछौँ। अब चाहिँ हामी घर जाने हो। तल गएर हामी देखाउनेछौँ। हामीहरू चाहिँ चौरीखर्कदेखि पनि फर्केर नास्ता खाँदैछौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ कोक खाँदैछु। अनि यहाँ चाहिँ आन्टीहरूले पनि खाँदै हुनुहुन्छ, उता ठुलबाबाहरू हुनुहुन्छ, भाइहरू। अब चाहिँ हामी जाने हो तल गाडी भेट्न। हामी चाहिँ यस्तो ओह्रालोमा हिँडिरहेको छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। बाटोको अवस्था चाहिँ यस्तो छ, यस्तो चिप्लो बाटो छ नि, माथितिर त झन् डेन्जर बाटो छ। अनि यस्तो बाटोमा हामी हिँडिरहेका छौँ। अनि तल चाहिँ हाम्रो गाडीले वेटिङ गरिरहेको छ। अनि हामी चाहिँ जाने हो। माथि झन् बाटो डेन्जर छ। यस्तो छ है चौरीखर्कको बाटो। फाइनल्ली हाम्रो इष्टमित्रहरू आउँदैछन्। अझै राम्री भन्न लागेको छ, लोटी लोटी आयो।
तिमी पनि देख्छौ, जाऊ, म खिचिदिन्छु।
म नाच्दैन।
तिमी पनि के देखाउटा लगिकन।
गाइजहरू, हामीहरू चाहिँ चौरीखर्कदेखि आएर पनि गाडी चढेर पनि अब लुकुम पुग्न लागिसकेका छौँ। अनि हामी चाहिँ चौरीखर्कमा चाहिँ धेरै जाडो भएको कारणले मैले धेरै भिडियोहरू बनाउन पाइनँ, बनाउन त बनाएको छु। अनि त्यहाँ चाहिँ कस्तो लाग्यो भनेपछि मलाई अलि फोहोर, अनि हामी पर्यटकहरूले नि बुझ्नु पर्यो कि त्यहाँ कति फोहोर हुन्छ भनेर। अनि त्यहाँ एउटा डस्टबिनको पनि व्यवस्थापन हुनु पर्यो। अनि यो कुरा चाहिँ अलि माथिल्लो तहसम्म पुग्नु पर्यो, माथिल्लो तहसम्म पुग्नु पर्यो। अनि चाहिँ त्यहाँ चाहिँ एउटा डस्टबिनको चाहिँ व्यवस्था हुनु पर्यो। अनि त्यहाँ फुलहरू पनि जथाभावी टिप्नु भएन। अनि त्यो फुलहरू टिपिसकेपछि त्यहाँ विनाश हुन्छ। अनि
साँच्चै नै यो लुकुम प्रवेश गरेसँगै चिसो हावाले बोलाए जस्तो लाग्यो मलाई। यो प्रकृतिको सुन्दरता देख्दा सारा यात्राको थकान नै हरायो है। हरियो वन नेपालको धन भने झैँ हाम्रो देश र हामी नेपाली प्रकृतिको रूपमा धनी छौँ भन्ने लुकुम आएपछि थाहा भयो मलाई।
सो thank you guys, सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर जोडिनु भयो अनि इन्जोय पनि गर्नुभयो होला। अनि म चाहिँ दाङ हुँदै रोल्पा अनि रोल्पा हुँदै चुङ्गी बुकी गएको थिएँ। अनि मैले चाहिँ दाङको भिडियो चाहिँ बिजी भएको कारणले राख्न पाएन। अनि म चाहिँ चुङ्गी बुकी गएँ। अनि त्यहाँ चाहिँ बाटोहरू पनि अफरोड पनि थियो। अनि हजुरहरू पनि जाँदै हुनुहुन्छ भने वेदर हेरेर जानु होला। अनि म चाहिँ बिजी भएको कारणले गर्दा भिडियो पनि इन गर्न पाएको थिएन। अनि आज त्यसैले दाङ आएर भिडियो इन गर्दैछु। Thanks for watching. सबैले साथ सपोर्ट माया गरिदिनु होला, लट्स अफ लभ। अनि सेयर अनि सब्सक्राइब गर्नु होला। सब्सक्राइब नगरेको जतिले सब्सक्राइब गर्नु होला।